खानेपानी महसुल वृद्धिका कारण गत सातादेखि नै सुनसरीको धरानमा राजनीतिक दलहरू र उपमहानगरपालिका प्रमुख हर्क साम्पाङबीच विवाद छ। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीसहित 10 दलले खानेपानी महसुल बढाउने खानेपानी बोर्डको निर्णय फिर्ता लिन माग गर्दै आन्दोलन गरिरहेका छन्। बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङ भने यसमा तयार देखिएका छैनन्। यसबीचमा बिहिबार दलहरूले उपमहानगरपालिका घेराउ गरेका छन्। यस क्रममा उनीहरूले मेयर साम्पाङ विरुद्ध नाराबाजी समेत गरेका छन्। खानेपानीको महसुल बढाउने निर्णयमा उनीहरूलाई स्थानीय नागरिकले पनि साथ दिएका छन्। यसैबीच मेयर साम्पाङले जनता आफू विरुद्ध खडा भएको लेखेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले लेखेका छन्, जसको निम्ति दिनरात एक बनाएर श्रम गरिरहे, जसको घरमा आउने पानीको नाला विरोधीहरूले जलाइदिँदा जङ्गलमै बास बसी कति रात कति दिन आगो निभाए, जसको सबै खाले सेवा सुविधा र अधिकारका लागि म दिनरात सोचिरहे र श्रम गरिरहे, तिनै जनताले आज हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मरिजाओस् भनेर नारा लगाएको सुन्दा खुसी लागेन भन्न मिल्दैन मैले। उनले आफू विश्वले सम्मान गरिसकेको श्रमदाता भएको समेत दावी गरेका छन्। महसुल वृद्धिको कारण उनले खानेपानी बोर्डमा यसअघि रहेकाहरूले लिएको विदेशी ऋण तिर्नु रहेको दलिल दिएका छन्। जसले ऋण लिए उसैले आज विदेशी ऋण नतिर्न आह्वान गर्दा हौसिएर मलाई मुर्दाबादको कामना गरेको देख्दा खुसी लागेको छ। धन्यवाद ती जनतालाई जसले मेरो मृत्युको कामना गर्दै मुर्दाबादको नारा लगाइरहेका छन्, साम्पाङले लेखेका छन्। उनले 10,000 लिटर पानीको महसुल मासिक 130देखि 150 रुपियाँसम्म पुर्याउँदा महिनाको 20 रुपियाँ मात्रै बढेको दावी समेत गरेका छन्। त्यो 20 रुपियाँ विरुद्ध अहिले आन्दोलन गर्दै नगरपालिका घेरिएको छ। नारा छ, नालायक मेयर चाहिँदैन।